नमस्ते साथीहरू, सत्य तथ्य निष्पक्ष खबरका साथ तपाईँ समक्ष फेरि एकचोटि प्रस्तुत भइसकेका छौँ। साथीहरू, इरान, अमेरिका र इजरायल बीच युद्ध भइरहेको छ। यो युद्ध एउटा तिनवटा देश बीच मात्र भइरहेको छैन कि सम्पूर्ण मध्यपूर्वमा यो युद्धले आफ्नो असर देखाइरहेको छ। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा खाडी मुलुकहरू यो युद्धमा सहभागी नभए तापनि अप्रत्यक्ष रूपमा तिनीहरू सबै युद्धमा सहभागी रहेका छन्। कसरी भने अमेरिका र इजरायलले इरानमाथि आक्रमण गर्यो। के बहानाले आक्रमण गर्यो कि भन्दाखेरि इरानसँग परमाणु बम छ वा परमाणु बम बनाउने क्रममा तिनीहरू धेरै नजिक पुगिसकेका छन् र यो परमाणु बम बनाउन दिनु हुँदैन यिनीहरूलाई भनेर इरानलाई अमेरिका र इजरायलले रोक्न खोज्यो। त्यसबीच वार्ता चल्दा चल्दै अमेरिकाले इरानमाथि आक्रमण गर्यो। अझ इरान र इजरायलको त धेरै वर्ष अघिदेखि दुश्मनी छ, अर्थात् भनौँ भने तिनीहरू एकअर्काका कट्टर दुश्मन हुन्। धर्मको हिसाबले पनि तिनीहरू एकअर्काका कट्टर दुश्मन हुन् भने भूभागको हिसाबले पनि तिनीहरू एकअर्काका कट्टर दुश्मन हुन्। इरानमाथि इजरायल र अमेरिकाले आक्रमण गर्यो। आक्रमणको बदला इरानले इजरायलमाथि क्षेप्यास्त्र प्रहार गरेर, रकेट प्रहार गरेर, आफ्नो ड्रोन प्रहार गरेर लियो। तर इरानसँग त्यति क्यापेसिटी छैन कि इरानको ब्यालिस्टिक मिसाइल अमेरिकाको भूभागमा गएर अमेरिकामाथि आक्रमण गर्न सकोस्। न त इरानको त्यो ड्रोनसँग नै क्षमता छ, किनकि त्यो दूरी पनि धेरै टाढा छ। इजरायलमाथि त आक्रमण गर्न सक्छ, आक्रमण गरिरह्यो। हालाकि इजरायलको प्रतिरक्षा प्रणालीले धेरै ब्यालिस्टिक मिसाइलहरूलाई इजरायलको आकाशमा नै उडाइदियो। अब अमेरिकासँग कसरी इरानले बदला लिने भन्दाखेरि अमेरिकाको जुन जुन देशमा बेस क्याम्प रहेको छ, अमेरिकी सेनाहरू खाडी मुलुकमा जुन जुन देशमा बसेका छन् त्यो त्यो बेस क्याम्पमा इरानले आक्रमण गर्न थाल्यो। अमेरिकाको आफ्नो सैनिकको बेस क्याम्प भनेको कतारमा छ, साउदीमा छ, बहराइनमा छ, कुवैतमा छ, युएईमा छ। यी सम्पूर्ण ठाउँमा एकैचोटि इरानले आक्रमण गर्यो र बेस क्याम्पहरूमा हमला गरेपछि बेस क्याम्पहरू ध्वस्त पनि पारिदियो र पछि अमेरिकाले ती ठाउँबाट आफ्ना सेनाहरूलाई हटाउन पनि थाले। ती बेस क्याम्पमा हमला गरेपछि केही मिसाइलहरू ती देशका होटलहरूमा पनि झरे, कि देशका केही रेसिडेन्सियल एरियामा पनि ड्रोनद्वारा हमला गर्यो। यो हमला के को लागि इरानले गर्यो भन्दाखेरि प्रत्यक्ष रूपमा अमेरिकासँग बदला नलिन नसके तापनि अमेरिकालाई सहयोग गर्ने मुलुकहरूमाथि इरानले चेतावनी दिएको छ कि यदि तिमीले तिम्रो भूभागबाट अमेरिकालाई हाम्रो देशमा आक्रमण गर्न तिमीले सहयोग गर्छौ भने त्यसको परिणाम नराम्रो भोग्नु पर्छ। यो क्रम चलिरहेको थियो, चलिरहेको थियो। यसै क्रममा हर्मुज स्ट्रेट जुन छ त्यो स्ट्रेट बन्द गर्यो। यो स्ट्रेटबाट विश्वको 20% पेट्रोलियम पदार्थ निर्यात हुने गर्दछ, किनकि खाडी मुलुकहरू जति पनि छन् यो स्ट्रेटको दायाँ वा बायाँ साइडमा रहेको छ, जस्तो Iraq, Iran, Oman, Saudi, Qatar, Dubai, Bahrain सम्पूर्णको तेल निकालेर पानी जहाजमा सिपिङ गरेर त्यो पानी जहाज त्यही बाटो भएर निस्किने गर्दछ। त्यो इरानको स्वामित्व अन्तर्गत पर्ने गर्दछ र इरानले त्यो बाटो बन्द गरिदियो, जसले गर्दाखेरि विश्वव्यापी रूपमा पेट्रोलको मूल्य बढ्न गयो। साथीहरू, होर्मुज स्ट्रेटमा एउटा टापु छ। इरानको लगभग लगभग 70-80% तेल त्यहीँबाट अन्य देशमा, अन्य मुलुकमा जाने गर्दछ। होर्मुज स्ट्रेट जुन तपाईँहरूले हेरिरहनु भएको छ, समुद्री मार्ग, समुद्र मार्गको बिचमा सानो टापु तपाईँले देखिरहनु भएको छ। यो टापुमा पेट्रोलियम पदार्थहरूलाई राखिएको छ, कच्चा तेल राखिएको छ र यहीँबाट पेट्रोलियम पाइप मार्फत पानी जहाजमा लोड गरिन्छ र त्यो विभिन्न देशमा जाने गर्दछ। आज विशेष गरेर त्यो चाइना, इन्डिया आदि मुलुकहरूमा जाने गर्दछ। अमेरिकाले अब के गर्यो भन्दाखेरि यो ठाउँमा आक्रमण गर्यो। हालाकि अमेरिकाले के भन्यो भन्दाखेरि यो पेट्रोलियम पदार्थ रहेको ठाउँमा इरानी सेनाको बेस क्याम्प छ, हामीले त्यो बेस क्याम्पमा मात्र हमला गर्यो। त्यसपछि फेरि दोस्रो हमला गर्यो, जसले गर्दाखेरि त्यहाँ रहेको त्यो भण्डारमा पनि आगो लाग्यो। अब इरानले के भन्यो भन्दाखेरि यदि मेरो इन्धनमाथि आक्रमण भयो, मेट्रो पेट्रोलियम पदार्थको गोदाममाथि ठाउँमाथि आक्रमण भयो भने यो क्षति मैले मात्र किन बेहोर्छु, अन्य देशले पनि बेहोर्नुपर्छ। र यसको प्रतिक्रिया स्वरूप इरानले कतारमा आक्रमण गर्यो। साथीहरू, विश्वको सबैभन्दा धेरै एलएनजी ग्यास कतारबाट निस्किने गर्दछ, जुन ग्यास फ्रान्स, ब्रिटेन, इटाली लगायत विभिन्न युरोपियन देशमा जाने गर्दछ। त्यहीँबाट नै भारतमा पनि ग्यास आउने गर्दछ। विश्वको विभिन्न ठाउँमा त्यहीँबाट ग्यास जाने गर्दछ। इरानले त्यो केन्द्रमा आक्रमण गरिदियो। यतिकै होर्मुज स्ट्रेट बन्द हुँदाखेरि पेट्रोलियम पदार्थको मूल्य बढेको थियो, ग्यासको कमी भइरहेको थियो। नेपालमा पनि खाना पकाउने सिलिन्डर आदि बाँडिएको छ। त्यो पनि लाइन कुर्नुपर्छ, हप्तौँ दिन पर्खिनुपर्छ, पहिले नाम लेखाउनुपर्छ। अब त्यो कतारको त्यो भूभागमा इरानले ड्रोन मार्फत हमला गर्यो, क्षेप्यास्त्रमाथि हमला गर्यो, जसले गर्दाखेरि त्यो ग्यास प्लान्टमा आगो लाग्यो। हालाकि कतारले विभिन्न तकनिक प्रयोग गरेर, विभिन्न टेक्नोलोजी प्रयोग गरेर त्यो आगो नियन्त्रणमा लियो, तर जति क्षति पुगेको छ कतारको त्यो एलएनजी ग्यास प्लान्टमा, वितरण केन्द्रमा, त्यो पूर्ति गर्न कतारले भनेको छ कि 4 देखि 5 वर्ष लाग्ने छ। हालाकि ग्यास उत्पादन भने अहिले भइरहेको छ, तर जुन मात्रामा भइरहेको थियो त्यो मात्रामा हुनलाई 4 देखि 5 वर्ष लाग्नेछ। यसको अर्थ के बुझिन्छ भने ग्यासको कमी विभिन्न युरोपियन मुलुकहरूमा भइराख्नेछ। यसका साथसाथै युनाइटेड अरब इमिरेटको पेट्रोलियम प्रशोधन केन्द्रमा पनि इरानले आक्रमण गर्यो, साउदीमा पनि आक्रमण गर्यो। धेरै ठाउँमा जहाँ पेट्रोलको प्रशोधन गरिन्छ, जहाँ पेट्रोल स्टोर गरिन्छ, त्यही ठाउँमा इरानले आक्रमण गर्यो। इरानले के भनिरहेको छ वा के देखाउन खोजिरहेका छ भने हामी त मर्छौँ मर्छौँ, तर हामी मऱ्यो भने हामी सँगसँगै अरूलाई पनि लिएर जान्छौँ। हामी किन मर्ने, म मात्रै किन मर्ने, म मऱ्यो भने अरूलाई पनि लिएर जान्छु भन्दै इरानले त्यही अन्तर्गत इरानमा जसरी आक्रमण हुन्छ, इरानको जुन जुन पेट्रोलियम पदार्थको डिपोमा, खानीमा, प्रशोधन केन्द्रमा जसरी जसरी आक्रमण हुँदै जान्छ त्यसरी त्यसरी इरानले आक्रमण गरिरहेको छ। हालाकि इरानले कति दिनसम्म इजरायल र अमेरिकाको बमबारीको सामना गर्न सक्छ त्यो भने समयले नै बताउला। हालाकि डोनाल्ड ट्रम्पले हिजो शुक्रबार मात्र एउटा वक्तव्य दिएका छन्, जसमा भनेका छन् कि अब इरान युद्ध चाँडोभन्दा चाँडो अन्त्य हुनेछ। यता बेन्जामिन नेतन्याहुले के भनेको छ भने अब हामी इरानको पेट्रोलियम पदार्थको डिपोहरूमा, प्रशोधन केन्द्रहरूमा आक्रमण गर्दैनौँ, जसले गर्दाखेरि पेट्रोलियम पदार्थको मूल्य केही मात्रामा आज यानि कि आइतबार घटेको छ। यता भारतबाट एउटा राम्रो खबर आयो, भारतले एउटा पानी जहाज होर्मुज स्ट्रेटबाट भारतसम्म ल्याउन सफल भयो भनेर। यो पनि सम्पूर्ण भारतको लागि मात्र नभएर नेपालको लागि पनि खुसीको कुरो भयो, किनकि भारतमा पेट्रोलियम पदार्थ आउनु भनेको नेपालमा पनि पेट्रोलियम पदार्थ आउनु हो। भारतले नेपाललाई प्रशोधित पेट्रोलियम पदार्थ दिने गर्दछ, किनकि हामीसँग खनिज पेट्रोललाई प्रशोधन गर्ने टेक्नोलोजी छैन, प्रशोधन केन्द्र छैन। र साथीहरू, यसरी युद्ध लम्बिँदैछ, हेरौँ कति दिनसम्म युद्ध चल्दैछ। यो युद्धको मारमा नेपालीहरू पनि परेका छन्, किनकि हाम्रो देशका धेरै जसो युवाहरू खाडी मुलुकमा रोजगारी गर्छन्। खाडी मुलुकबाट हाम्रो देशको रेमिट्यान्स आउँछ र हाम्रो देश चलिरहेको छ र त्यही खाडी देशमा अहिले युद्ध भइरहेको छ। एकजना नेपालीको त दुबईमा मिसाइलमा परेर, मिसाइल आक्रमणमा परेर मृत्यु पनि भएको छ।
धेरै जहाँ त्यहाँ खाडी मुलुकमा रहेका व्यक्तिहरू नेपालीहरू फसिरहेका छन्। नेपाल सरकारले उनीहरूलाई बचाउनको लागि केही अहिलेसम्म प्रयास गरेको छैन, केही पनि प्रयास गरेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले विजय प्राप्त गरेको छ। बालेन अब प्रधानमन्त्री बन्दैछन्। बालेनले भने सम्पूर्ण विदेशीलाई नेपालमा ल्याउने र रोजगार दिने बाचा गरेका छन्। रवि लामिछानेले त बाचा गरेका छन्। अब तिनीहरूसँग बहुमत छ। अब नेपालीहरू खाडी मुलुकमा काम गर्न पर्दैन, उनीहरू नेपालमा आएर रोजगारी गर्न सक्छन्, खुसीका साथ आफ्नो परिवारसँग बस्न सक्छन्। रवि लामिछानेले यो आफ्नो बाचा पुरा गर्छन् त? सहकारी ठगीको आरोप झेलिरहेका रवि लामिछानेको पनि फैसला हुन बाँकी छ। सङ्गठित अपराध अन्तर्गतको मुद्दा फिर्ता लिने कि नलिने, सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने कि नलिने, महाधिवक्ताले यो दुईटै मुद्दा फिर्ता लिने निर्णय गरेको थियो, त्यो कायम राख्ने कि मुद्दा फिर्ता नलिने भन्ने बारेमा सर्वोच्च अदालतमा बहस चलिरहेको छ। सकभर आइतबार सोमबारतिर यो निर्णय आउनेछ। त्यहीहरू साथीहरू, बालेन र रवि लामिछाने भने जस्तै आफ्नो बाचा पुरा गर्लान् त? के विदेशी युवाहरूलाई नेपालमा ल्याउलान् त? त्योभन्दा पनि अहिले युद्ध भइरहेको समयमा उनीहरूलाई त्यहाँबाट उद्धार गरेर नेपाल ल्याउलान् त, जसरी भारतले आफ्नो नागरिकहरूलाई आफ्नो देशमा उद्धार गरेर ल्याउँदैछ। यो भने समयले बताउनेछ। हामी हेर्दैछौँ, हेर्दै जाँदैछौँ र म पनि तपाईँहरूलाई सम्पूर्ण अपडेट बताइराख्नेछु। आगामी श्रृङ्खलासम्मलाई बिदा दिनुहोस्। जय देश, जय नेपाल। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब पनि गर्नुहोला, लाइक मन परेको खण्डमा लाइक पनि गर्न नबिर्सिनुहोला। धन्यवाद। जय देश, जय नेपाल।